हजुरहरूलाई एसओएस चिल्ड्रेन भिलेज नेपालको बारेमा जानकारी छ होला। यदि छैन भने आज म एसओएस चिल्ड्रेन भिलेज नेपालको बारेमा र यसले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छु। एसओएस चिल्ड्रेन भिलेज नेपाल एउटा बालबालिकाको क्षेत्रमा काम गर्ने अर्गनाइजेसन हो, जसले असहाय भएका बालबालिकाहरू अथवा बाबुआमा नभएका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र जीविकोपार्जनमा लामो समयदेखि सपोर्ट गर्दै आइरहेको छ र नेपालका लगभग धेरै जिल्लाहरूमा, मलाई लाग्छ मेरो अनुभवमा 60वटा भन्दा बढी जिल्लाहरूमा यो अर्गनाइजेसनले काम गर्छ। र यो अर्गनाइजेसनले एउटा जुन खालको एजुकेसन, जुन खालको स्किल्स सिकाउँछ, त्यो एजुकेसनले स्किल्सले मान्छेको लाइफ चेन्ज हुने गरी त्यो स्किल्सहरू सिकाउँछ र जसले यो अर्गनाइजेसनमा काम गर्छ कर्मचारी भएर उसलाई पनि राम्रो सेवा सुविधा तलब राम्रो हुन्छ भने बालबालिकाहरूलाई एउटा भनौँ न आफ्ना बालबालिकाहरूलाई पनि पढ्नका निम्ति सपोर्ट गर्ने एउटा इन्भाइरोमेन्ट पनि यसले क्रिएट गर्छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरले कस्तो खालको जब खोजिरहनु भएको छ भनेर कमेन्टमा राखिदिनु भयो भने त्यस्तै प्रकारका भ्याकेन्सीहरू खोजेर हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। एसओएस चिल्ड्रेन भिलेज नेपाल यसको हेड अफिस काठमाडौँमा छ भने हरेक जिल्लामा प्रदेशमा यसका जिल्ला र प्रदेश अफिसहरू रहेका छन्। बालबालिकाको क्षेत्रमा काम गर्छ भन्ने म यहाँलाई भनिसकेँ। अब यो अर्गनाइजेसनले अहिले जुम्ला जिल्लामा चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। जुम्ला जिल्लाको पट्रासे रुरल म्युनिसिपालिटीको लागि चाहिँ कर्मचारी चाहिएको छ, जसमा access to education and holistic child development भनेर प्रोजेक्ट सञ्चालन गर्दैछ, जसलाई प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना। यो पट्रासे रुरल म्युनिसिपालिटी जुम्लाको लागि हो। अब प्रोजेक्ट कोअर्डिनेटरले सम्बन्धित जिल्लामा बसेर त्यो प्रोजेक्ट अन्तर्गतका एक्टिभिटीहरू प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफ मोबिलाइजेसन गर्ने, बजेट म्यानेज गर्ने लगायतका काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई minimum masters degree in relevant field र यो अलिकति development study, social science, public health, education लगायतका सब्जेक्टहरूमा ब्याचलर्स मास्टर्स गरेको र मिनिमम 5 वर्ष चाहिँ नि बालबालिका क्षेत्रमा वास न्युट्रिसनमा काम गरेको, strong communication, facilitation skills, reporting skills भएकोले अप्लाई गर्न सकिन्छ भन्ने रह्यो। अर्को भनेको प्रोजेक्ट अफिसर एकजना, यो पनि पट्रासीकै लागि रहेको छ। प्रोजेक्ट अफिसरले पनि अब एज अ प्रोजेक्ट कोअर्डिनेटरलाई सपोर्ट गर्ने गरी activity planning, implementation, monitoring, reporting, staff mobilization, budget manager लगायत कामहरू गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in relevant field, यसमा development study, social science, public health, education लगायतका सब्जेक्टमा ब्याचलर्स मास्टर गरेको, राम्रोसँग चाहिँ leadership, interpersonal skills, communication skills, positive mindset भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेर है। र लोकल क्यान्डिडेटलाई चाहिँ बढी प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको टेक्निकल अफिसर, यो सिभिल ओभरसियर एकजना, र यो सिभिल ओभरसियरले जुन डेली एक्टिभिटीहरू हुन्छन् यो निर्माणसँग सम्बन्धित, त्यसको चाहिँ मेटेरियल भेरिफिकेसनहरू गर्ने, त्यसको रिपोर्टिङ गर्ने, कस्ट इस्टिमेट गर्ने, कन्स्ट्रक्सनको इन्स्योरिङ गर्ने लगायतका काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई diploma in civil engineering minimum 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको भनेको छ। र यो विभिन्न किसिमका रिपोर्टिङहरू गर्न सक्ने, रिमोट एरियामा काम गर्न सक्ने, पोजिटिभ एटिच्युड भएको हुनुपर्छ भन्ने छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, र admin finance officer overall admin र फाइनेन्सका एक्टिभिटीहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in business administration, business study, business sorry लगायतका बिजनेसमा अथवा कमर्समा भनौँ न ब्याचलर्स गरेको हुनुपर्छ। अर्को भनेको मोनिटरिङ र इभ्यालुएसन अफिसरले एकजना, यो प्रोजेक्ट कसरी कता गइरहेको छ, त्यसका डेटाहरू कसरी कलेक्सन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, त्यसलाई रेकर्डिङ गर्ने।
डेटाहरू कलेक्सन गर्नका लागि चाहिने टुल्स र टेम्प्लेट बनाउने काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई bachelor degree in development study, social science, public health, education लगायतका सब्जेक्टमा ब्याचलर्स मास्टर्स गरेको र एक्सलेन्ट कम्युनिकेसन फेसिलिटेसन स्किल्स होइन, अङ्ग्रेजीको अथवा यो विभिन्न किसिमका डेटाहरू एनालाइटिस गर्न सक्ने, डेटाहरू कन्डक्ट गर्न सक्ने, एसेसमेन्टहरू गर्न सक्ने स्किल्स क्यापासिटी हुनुपर्छ भनिएको छ। स्यालेरी र यो बेनिफिटहरू संस्थाको नियमअनुसार हुन्छ भन्ने रह्यो। अब अप्लाई कसरी गर्ने त भन्दा interested candidate are requested to apply with the cover letter, curriculum vitae, copy of academic certificate होइन, तपाईँको सिभी चाहियो, कभर लेटर चाहियो र तपाईँको एकाडेमिक सर्टिफिकेटहरू चाहियो होइन। यदि तपाईँले बाहिर पढ्नु भएको छ भने त्यसको इक्विभ्यालेन्ट गरेको कुराहरू सँगसँगै पासपोर्ट साइजको फोटो र एप्लिकेसन फर्म छ यसको, त्यो फर्म भरेर vacancy@sosnepal.org.np मा यहाँले 31 डिसेम्बरभित्र पठाउनु पर्यो। इमेल फेरि भने vacancy@sosnepal.org.np मा यो चाहिँ 31 डिसेम्बरभित्र र 5 बजीभित्र होइन, 5 बजे 31 डिसेम्बरभित्र पठाउनु पर्यो है। के भनेको छ भने clearly mention the name of the project and the position you are applying for in your cover लेटरमा चाहिँ त्यो डिटेलमा लेख्ने भनेको छ। अब जब एप्लिकेसन हामीले सिभी कभर लेटर र हाम्रो डकुमेन्ट तयार गर्छौँ। जब एप्लिकेसन यहाँनिर राखिदिएको छ हेर्नु होला, डकुमेन्ट टु डाउनलोडेड फर्म भनेर यो यसले यहाँ क्लिक गर्नु होला। मैले त्यो फर्म डाउनलोड गरेर खोलेर त राखेको छु, म त्यो कुरा सेयर गर्छु। भर्नु पऱ्यो हामीले। इम्प्लोइमेन्ट एप्लिकेसन फर्म भनेको देख्नु भएको छ, तपाईँले अप्लाई गरेको पोजिसन र कहाँ अप्लाई गर्न लाग्नु भएको छ त्यो कुरा यहाँ लेख्ने, तपाईँको पासपोर्ट साइजको फोटो यता राख्ने। त्यसपछि तपाईँको पर्सनल डिटेलमा तपाईँको नाम, तपाईँको डेट अफ बर्थ, तपाईँको सेक्स मेल फिमेल होइन, मेरिटल स्ट्याटस, तपाईँको पर्मानेन्ट एड्रेस, तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको इमेल एड्रेस राख्ने र एसओएस चिल्ड्रेन भिलेजको बारेमा कहाँबाट सुन्नुभयो भनेको, how did you learn about SOS Children Village नेपालबाट तपाईँले कसरी सिक्नुभयो, कसरी थाहा पाउनुभयो भन्ने कुरा लेख्ने यहाँ। त्यसपछि तपाईँले कति स्यालेरी अपेक्षा गर्नुभएको छ यहाँ लेख्ने। त्यसपछि अर्को भनेको तपाईँको एजुकेसनको कुरा लेख्नु पऱ्यो, हायर डिग्रीबाट लेख्ने भनेको छ। जस्तो तपाईँले मास्टर्स हो भने मास्टर्स यहाँ लेख्ने। त्यसपछि इन्स्टिच्युटको नाम यता लेख्ने, ठेगाना, तपाईँको कलेज र तपाईँको युनिभर्सिटीको नाम यता लेख्ने, अनि तपाईँको डिग्री र तपाईँको चाहिँ कम्प्लिट भएको इयर यता लेख्ने। पहिला तपाईँको मास्टर्स अनि ब्याचलर्स अनि +2 अनि एसएलसी, त्यसरी हायर डिग्री भएको लेख्ने, हायर डिग्रीबाट लेख्न सुरु गर्ने भन्ने रह्यो। अर्को ट्रेनिङहरू, तपाईँले अप्लाई गर्ने पोजिसनसँग मिल्ने खालको कुनै ट्रेनिङ लिनुभएको छ भने यो सेक्सनमा राख्ने। ट्रेनिङ लिने संस्थाको नाम, कहिलेदेखि कहिलेसम्म लिनुभएको थियो र ट्रेनिङको सब्जेक्ट के थियो यहाँ लेख्ने। त्यसपछि please list highlight proficiency special skills भन्नेको रहेछ, ठिक छ। अनि वर्क एक्सपिरियन्स लेख्ने हो, तपाईँले भर्खरै गर्दै गरेको अथवा तपाईँले छोडेको होइन, तपाईँ अनुभवी हुनुहुन्छ भन्ने लेख्ने, अनुभव नभएका व्यक्तिहरूले नो लेख्ने होइन। अनुभव भइसकेका, काम गरिसकेका व्यक्तिहरूले तपाईँले अहिले गर्दै गरेको अथवा भर्खरै छोडेकोबाट लेख्न सुरु गर्ने। नेम अफ इम्प्लोयर अर्गन, तपाईँले जागिर दिने संस्थाको नाम, डिजिग्नेसन, तपाईँको पद, त्यो संस्थाको ठेगाना कहाँ हो, संस्थाको कन्ट्याक्ट नम्बर, तपाईँको सुपरभाइजरको नाम, अनि त्यसपछि तपाईँको कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो, तपाईँको स्यालेरी कति थियो र तपाईँको त्यहाँ पोजिसन के थियो र तपाईँले यो जब चाहिँ किन छोड्नुभयो भनेर यसमा लेख्ने। र तपाईँको मेजर रेस्पोन्सिबिलिटीहरू त्यो पोजिसनमा, त्यो अर्गनाइजेसनमा के के थिए भनेर लेख्ने। त्यसपछि अरू कतिवटा एक्सपिरियन्स छन् तपाईँसँग त्यो कुरा लेख्ने होइन, यहाँ जति पनि ठाउँ राखिदिएको छ। त्यसपछि अर्को भनेको के क्वेसनहरू सोधेको छ, तपाईँ कुनै क्रिमिनल केसहरूमा पर्नु भएको छ, त्यस्तो केही छ भने भाइलेन्सहरू त्यो लेख्नुहोस् भनेको छ, त्यो लेख्नु पऱ्यो, नभए नो भन्नु पऱ्यो। तपाईँको कुनै अनुशासनका नियमहरू तोडेको त्यस्तो केही छ भनेर लेख्नुहोस् भनेको छ, त्यो लेख्नु पऱ्यो यदि छ भने, नभए त्यो चाहिँ परेन होइन। त्यसपछि अर्को भनेको कुनै इन्भेस्टिगेसनमा पर्नु भएको छ भनेको छ, छ भने लास्ट लेख्नु, नभए नो लेख्ने। अनि अन्य क्वेसनहरू यहाँ पढ्नु होला। त्यसपछि तपाईँ have you your relevant have been working in SOS Children Village for the last 2 इयर्समा तपाईँले केही त्यहाँ तपाईँले रिलेटिभ अथवा तपाईँले चाहिँ 2 वर्षको वरिपरि तपाईँ चाहिँ त्यहाँ रिलेटिभ रिलेभेन्ट हुनुहुन्छ एसओएस चिल्ड्रेन भिलेज नेपालमा भनेको छ, भए यस लेख्ने, नभए नो लेख्ने। त्यसपछि तपाईँको एक्सपिरियन्सको बारेमा, बालबालिकासँग काम गरेको एक्सपिरियन्स कति छ भनेर सोधिसकेको त्यसको आन्सर लेख्ने। अनि please brief describe your experience in डिफेन्डिङ चाइल्ड राइट्सको बारेमा तपाईँलाई के जानकारी छ लेख्नुहोस् भनेको रहेछ, यो कुराहरू लेख्ने होइन। अनि त्यो सेफगार्डिङ पोलिसी र प्रोटेक्सनको बारेमा के थाहा छ लेख्नुहोस् भनेको छ। यो सबै कुराहरू लेख्ने र अन्तिममा अनि सबै कुराहरू मैले पढेँ भनेर यहाँ साइन गर्ने, तपाईँको डिजिटल सिग्नेचर राख्ने र तपाईँको चाहिँ नि यहाँ तपाईँले अप्लाई गर्ने जुन फर्म भरेको डेट हुन्छ त्यो राख्ने र अघि हामीले छलफल गरेको यो इमेल ठेगानामा vacancy@ssnepal.org मा डकुमेन्ट पठाउने भन्ने कुराको जानकारी राख्दै भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरको दिन शुभ रहोस्।